आजै आएछ कि क्या हो?
यसरी श्रम अभियान भइरहेको छ आज हाम्रो आने गुम्बाको गुरु।
तर त्यो भएको हुनाले त्यो सँगसँगै यो श्रमदानमा चाहिँ जति आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ कस्तो होला?
अब यस्तो हो, यो कसैले जानेर पनि दान गरिरहनु भएको देखेँ मैले, कोहीले नजानिकन पनि दान गरेर देखेँ। तर सातत्व त के हो त, इन्टेन्सन सबैको चाहिँ के, कसैलाई चाहिँ हित होस्, यो ठाउँलाई बचाएर राखौँ भन्ने एउटा सबैको मनमा चाहिँ के छ भने कसैलाई बचाउँ होइन, कसैलाई बचाउँ भनेर मनमा लागेर यहाँ हुनु त कसैले मोबाइल थिचिरहेछ, कसैले काम गरिरहेछ, कोहीले चाहिँ उता हेरिरहेछ, यता गर्नु उता गर्नु भन्ने छ। तर सबैको सातत्व त के हो त, सबैले यहाँ अब यहाँ बाउन्ड्री बनाऊ, यहाँ कुनै पनि बाढी आएर यो ठाउँलाई चाहिँ विनाशबाट चाहिँ बचाउँ अभियान भयो नि त, प्राणीलाई बचाउँ होइन, कुनै पनि कुराहरू बचाउँ। त्यो बचाउन अभियान भन्नु पनि हाम्रो प्राणीलाई बचाउनु भनेको नै यो त एउटा धर्म भनेर भन्नेलाई चाहिँ कसैलाई बचाउँछ भने, कसैलाई हित हुन्छ भने त्यो नै चाहिँ धर्म हो नि त है। कसैको हितै नहुनेले त धर्म बन्दैन। अनि धर्म पनि भयो, अनि यो सही कर्म पनि भयो, अनि शारीरिक रूपमा मानसिक रूपमा पनि ओहो मैले आज चाहिँ गर्नु पाएँ है। अनि अघि म आएर 10-15 वटा ढुङ्गा उचालेँ, एक्सर्साइज पनि भयो होइन। यस्तो यो यसैले मैले जानेको जति चाहिँ यस्तै होला।
यो श्रमदान चाहिँ भित्र आत्मादेखि नै खुसी भएर गर्दा को महसुस चाहिँ कस्तो हुँदो रहेछ?
हजुर हो, यो श्रमदान गर्नु त खुसी भएर गर्दा होइन कि खुसी भइहाल्छ। जब श्रमदान गर्नु थाल्नुभयो आफसे आफ खुसी हुन्छ। हेर्नुहोस्, म घरबाट चाहिँ आज श्रमदान जानु गर्नुपर्छ, मलाई आऊ है भनेर मान्छेले भनेर आउने, म चाहिँ आउनै पर्छ है भनेकोमा चाहिँ अलि उसलाई दुखाइ हुन्छ, किनभने उसको घर पारिवारिक समस्याहरू होला, मलाई अन्तै जानु पर्ने थियो, यता आउनुपर्ने भयो। तर यहाँ आउनु हुने धेरै अधिकांश मैले देखिरहेको चाहिँ गर्नुपर्छ है, आज त म श्रमदान गर्नु जान्छु भनेर त्यो बोलाएर होइन कि नबोलाइकन पनि आफै कसै कसैको चाहिँ यहाँ इन्टेन्सन पनि राम्रो रहेछ। अनि अब मेयर साहबको एउटा सपोर्टर पनि बढी रहेछ, किनभने मेयर साहबको विचार राम्रो भएर उहाँलाई सपोर्ट गर्छु भनेर पनि यो श्रमदानमा आउनुभएको पनि देखेँ मैले।
हो,
त्यो भएर उहाँहरूको सबै पोजिटिभ भाइबहरू रहेछ। त्यो यसको लागि चाहिँ तपाईँलाई चाहिँ पोजिटिभ बनाएर आउनुपर्छ भन्ने छैन। यहाँ ढुङ्गा उचाल्न थालेपछि आफै पोजिटिभ हुँदो रहेछ ल,
त्यो पोजिटिभ भाइब चाहिँ आफै बढेर आउँछ।
अब उत्पादन हुँदो रहेछ ल।
अब गुरु अघि पनि कुरा निकाल्नुभयो, अब यसरी हामी चाहिँ एउटा क्यामेरा चलाउँछौँ, क्यामेरा चलाएर चाहिँ यहाँको वस्तुस्थिति होइन, यहाँको कर्महरू भनौँ न, हामी संसारभरिलाई देखाइराखेका छौँ। तर हामीलाई पनि गिज्याउने धेरै छन् होइन? तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यस्तो भन्नुहुन्छ, अब खास त हाम्रो साम्बाङज्यू हाम्रो यो मेयर साहबको पनि सिद्धान्तभित्रमा तपाईँ अलिकति नपरेको होइन भन्दाखेरि चाहिँ के उहाँले के भन्नुभएको छ त, ढुङ्गा उठाउने हात हो है, यो क्यामेरा उठाएर यहाँ श्रमदान हुँदैन भन्नुहुन्छ होला। तर उहाँलाई पनि थाहा छ अनि सबैलाई थाहा छ, क्यामेरा आफ्नो यो औँला पाँचवटा छ नि, पाँचवटाको औँलाको त पाँचवटै काम छ, सबैले एउटै काम गरेर त हुँदैन नि होइन। हातको काम त हातले गर्नु पऱ्यो, खुट्टाको काम खुट्टाले गर्नु पऱ्यो नि। अनि यहाँ ढुङ्गा मात्रै उचालेर त हुँदैन नि, डोजर पनि चाहिन्छ, मिलाइदिने मान्छे पनि चाहिन्छ। आज यहाँ बोलाइदिने यो मिडिया तपाईँहरू नभएको हामी आउँथ्यो त यहाँ हामीलाई थाहा पनि हुँदैन थियो नि। यो त यो पनि श्रम हो नि त, यो श्रमदान हो नि त यो। त्यो भएर यो चाहिँ यसमा आफ्नो ठाउँको हाम्रो सबै कुरा आँखाले हेर्ने काम, मुखले बोल्ने काम, कानले सुन्ने काम, हाम्रो इन्द्रिय पाँचवटा छ नि, यो पाँचवटा इन्द्रियको काम जस्तै यो अहिले हामीले गरेको फिजिकल काम भयो, तपाईँहरूले चाहिँ टेक्निकल काम गर्नुभयो होइन। अनि कसैले चाहिँ अब यहाँ दान यस्तो गर्नुपर्छ है भने विचारले मान्छेलाई उक्साउने हौसाउने मान्छेहरू यहाँ हुनुहुँदो रहेछ। यो विभिन्न प्रकारबाट जुन दान श्रमदान गर्नुभएको छ नि, यो दान हो, यो सबै दान हो। यो हजुरले मलाई अहिले फोटो खिचिरहेको पनि यो दानै हो हजुर। यो यस्तो योले गर्दाखेरि तपाईँले फेरि अर्कोलाई पनि प्रोत्साहन हुन्छ। मैले चाहिँ जानेको यति होला हजुर।
हस्, समय दिनुभयो गुरु यहाँलाई
आनी गुम्बाको गुरु हुनुहुन्छ उहाँ। उहाँले फेरि यहाँ यो अहिले पानी खुवाउने उहाँहरूले चाहिँ अब जस्तै मिसिरी, निम्बु पानी र ट्याङ जुस पानी अब यहाँ श्रमदाताहरू काम गर्नेहरूलाई चाहिँ उहाँले खुवाउने भनेर चाहिँ यहाँ आनी पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यो एउटा तयार गर्नुहुँदैछ। अघिदेखि नै पानी माथिदेखि हामीले गएर झारेर यो फिटेर अब खुवाउनेमा उहाँहरूले एउटा यहाँ सबैलाई थाकेको एकदम तिर्खा लागेर व्याकुल भएकोहरूलाई चाहिँ एउटा चिसो उहाँहरूलाई तिर्खा मेट्नको लागि चाहिँ मिश्री निम्बु पानी र ट्याङ जुस पानी र भर्खरै उहाँहरूले फेरि यो चाउचाउ पनि ल्याउनु भएको छ। चाउचाउ पनि अहिले खाजाको रूपमा उहाँहरूले बाँड्नेछौँ भनेर अघि भनिराख्नु भनिसक्नु भएको छ र अहिले ल्याइ पुर्याइसक्नु भएको छ। अब यहाँ काम सरासर भइरहेको छ। तपाईँहरूलाई मैले मेरो भिडियो मार्फत तपाईँहरूलाई मैले देखाइरहेको छु। यसरी बृहत विशाल आज 12 गते बिहिबार, हिजो नै 11 गतेको दिन मेयर साहब र हामीले फेसबुक मार्फत छोडेका थियौँ। र यसरी विशाल छ बगरैभरि तपाईँहरूले देख्न सक्नुहुनेछ। र डोजरले खन्ने काम भइरहेको छ भनेदेखि ढुङ्गा ओसार्ने काम, कमिलाको ताती झै लागेर चाहिँ ढुङ्गा ओसारेर चाहिँ अब त्यो पारिपट्टि पहिरो गएको ठाउँमा चाहिँ तारजाली ग्याबिङ लगाउने काम पनि एकतर्फी एक ग्रुपले गरिरहेको छ भने अर्को कमिलाको ताँती लागेर ढुङ्गा ओसारिरहेको छ।
एउटा मजा राम्रो भएको
यतापट्टि डोजरले के अरे खोलाको धारलाई बिचमा पार्नको निम्ति पनि त्यहाँबाट निस्केको ढुङ्गाहरू पनि उता पारिपट्टि लाग्छ भनेर चाहिँ भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ। र यो एउटा धानको एउटा यो जुन श्रम अभियान धरानदेखि सुरुवात हाम्रो मेयर हर्क साम्पाङ श्रम पिताले सुरुवात गर्नुभएको छ। यो देशैभरि विशाल रूपमा चाहिँ यसरी फैलिएर गएको छ। सबै जिल्लामा यसरी श्रमदान चलाइरहेको छ। हर्क साम्पाङ रेगुलेसन गठन गरिरहेको छ। किन भन्दाखेरि काम अति नै एउटा देशभक्त, देशको निम्ति केही गर्न सकौँ, देशको निम्ति सोच्न सकौँ भनेर उहाँहरूले मेयर साहबले भनिसक्नु भएको छ। भनेदेखि यसरी कमिलाको ताँती नै लागेर यस मेरो भाइ जानु खाराने है, खाराने खराने होइन, धराने हो, खाराने हो। र सबैले यो भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु र युट्युबमा गएर बाङदेल एमके टाइप गर्नुहोला। सबैले युट्युबमा जानुहोस्, बाङदेल एमके राई भनेर टाइप गर्नुहोस् र भिडियो खोलिनेछ र तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ र लाइक सब्सक्राइब पनि गरिदिनु हुनको लागि नै अनुरोध गर्दछु।
हाम्रो साथीहरू आउँछ यहाँ ढुङ्गा भएर यतापट्टि यो लाइन यता आइदिनु प्लिज।
कोही आएको छैन म आउँदाखेरि।
पुरा स्याम्पलिङ हुँदै
आने सेवारो।
यहाँ यता त पुग्छ अरे जाने कि आज।
म चाहिँ चिया खानु गएँ, जाउँ चिया खानु, चिया खान जाउँ।
के छ आज यहाँ श्रमदाताहरूको आज खानपिन 15 देखि चाहिँ के छैन?
अहिले हुन्छ हुन्छ।
अन्त तपाईँ यहाँको हुनुहुन्छ अनि
15देखि आनीहरूले पनि उयो गर्दैछ, त्यो जुसहरू बनाउँदैछ, अब लिएर आउँछ अनि चाउचाउ बाँड्छ होला, चाउचाउ बाँड्छ,
ए अन्त त्यस्तो गऱ्यो भने होइन, आफ्नो आफ्नो गराइदियो भने रमाइलो राम्रो हुन्छ नि त।
चाउचाउ पनि बाँड्छ।
ए होइन, म त खाइहालेँ।
जाउँ हुन्छ खान।